ल भने तिमीले मलाई यो चुरा कहिले किनिदिन्छौ तिम्रो उसको?
लिएर आइदिन्छु कि, टेन्सन नल्याउ न तिमी, टेन्सन नल्याउ। ग्रिन कलरको चुरा होइन?
ग्रिन कलरको चुरा, ग्रिन कलरको कुर्ता, अनि त्यसपछि मेहन्दी,
मेहेन्दी।
अनि then अर्को के लाउँछ गाइस साउनमा?
रातो साडी त नल्याइदिउँ होला, रातो साडी त कहाँ।
रातो साडी तीजमा हो अहिले होइन, तीजमा फेरि मागिहाल्छु नि म।
अनि
अहिले त टिका, यस टिका,
टिका अनि
बस अहिलेलाई त्यति,
ठिक छ
अरू फेरि तीजमा आउँछ।
ठिक छ।
भोलि घरमा आइपुग्नु पर्यो अर्डर।
ल ल ल, म पुऱ्याइदिन्छु, ढुक्क बस न, टेन्सन नलिऊ।
सिन्दुर त होइन क्या अहिले, मैले भने होइन कस्तो यहाँ यतापट्टि हेर सबले सिन्दुर सिन्दुर भन्छ।
ठिक छ ठिक छ ठिक छ ठिक छ। निलो कटुरी होइन, त्यस्तो चुप लाग है गाइस, के हो तिमीहरू यार, लाज छ के होइन?
सिन्दुर होइन के?
ठिक छ, यो अरूले जे पनि भन्लान्, कसो भन्लान्, म भर्खर आएर।
अनि तिमीले के, अनि तिमीले सङ लेख्ने भयो?
के लेख्ने?
सङ
सङ लेख्ने? सङ त रेडी नै छ भनौँ न, दुई तिनवटा, तर अहिले मन लागेको छैन। युट्युबमा भिडियो नहालेको एक वर्ष भइसक्यो, मान्छेहरूले गाली मात्रै लेखिरहेको छ मलाई।
राखी आउँछु रे नि त, अनि तिमी सङ नलेख्ने त?
राखीको लागि त रेडी राखेको छु, बुझेनौ? टेन्सन नल्याउ न, रेडी राखेको छु। मार्केट खाइदिनु पर्छ, किनकि नेपालमा फर्स्ट टाइम हो नि त कोही न कोही राखीले म्युजिक भिडियो खेलेको।
कहिले गर्ने त, कहिले गर्ने त? अनि
यस्तो हानिदिन्छु कि टेन्सन नल्याउ न, यस्तो टेन्सन डेन्जर हुन्छ कि कुरै छोड्दैन गीत।
दामी हुनुपर्छ ल।
म बोलाउँछु, बबाल हुन्छ।
गाइस हाम्रो सङ आउँदैछ राखीसँग,
अहिले नै नभन न, अहिले भएन, त्यो सुरुमै भन्नु हुँदैन, कम्प्लिट नभएसम्म।
Surprise surprise.
अहिले गर्ने हो सबै कुराहरू। फर्स्ट टाइम इन नेपाल गर्दैछ राखीले, टेन्सन नलिऊ, लिएर आउँछु म।
ल ल ल, दामी हुनु पर्यो।
त्यही त, तर यता सुन, बिचमा यो के के भन्लान् भ्युवर्सहरूले, के के भन्लान् मान्छेहरूले, के के भन्लान् होइन, तिम्रो चाहिँ भड्किनु हुँदैन है कता पनि।
म भड्किनँ
लेखेर म फिलिपिन्स जानु कहाँ, फुलबारी जान पाएको छैन यहाँबाट, फिलिपिन्स कसरी जाउँला यार?
त्यो त हो।
अनि कोठाको कोठामै हुन्छ त्यो, बिहानदेखि बेलुकासम्म यार, केही गर्नु पनि पाउँदैन, कतै निस्क्यौँ भन्दा पनि हुँदैन।
तिम्रो कामै त्यही हो, तिम्रो त्यो ऊ हेर्ने रहेछ, कुकुर हेर्ने।
फिलिपिन्स जान्छु म। अनि
उसको कामै कुकुर हेर्ने हो अचेल। दिदीले कुकुर हेर्न लगाइदिन्छ।
कुकुर नभन है, त्यो मेरो फेरि ऊ
नाम भन नि त, अनि म उसको नामले बोलाउँछु नि त, तिमीले नामै भन्यो नि।
नाम बुलेट बम ठकुरी हो।
बुलेट, बुलेट हेरेर बस्ने हो दिनभरि, बारुद बनाउने।
बुलेट। बारुद त कसरी बनाउनु हो, बारुद त गाह्रो के।
बम बारुद के के हो के के हो, बुलेट तिम्रो घरमा त अब गन गन।
अनि बारुद सारुद चाहिँ ननिकाल त्यो राइट।
अब तिमीले बच्चा पाएपछि चाहिँ गन राख्ने हो कि क्या हो न?
होइन होइन, उसको नाम चाहिँ, मेरो बच्चाको नाम चाहिँ,
उसको बच्चाको नाम के हुन्छ होला गाइस?
मेरो बच्चाको नाम त प्रेम हो, प्रेम।
प्रेम? किन यो मिल्दै मिलेन काहीँ पनि, यो त तिमीसँग नि मिलेन, कोहीसँग नि मिलेन। मतलब
मेरो बुवा
दुईजनाको म्याचिङमा राख्नु पर्यो नि नाम त।
के सोची, के भनेको तिमीले, के राख्ने भनेको भन त ल, के राख्ने?
होइन, म मेरो नाम भन्न खोजेकै होइन नि, हामी
तिमी किन मसक्क मस्क्यौ गालाबाट, किन रातो बनायो गाला?
म मस्केकै छैन। मैले त तिमीहरूको I mean तिम्रो जोसँग बिहा हुन्छ त्योसँगको लाइक जोडेर पो यत्तिकै तिमी जे पाए नाम राखिदिएर अनि तिम्रो बुढीलाई मन नपरेर नि सक्छ नि।
त्यस्तो हुँदैन, के थाहा म बिहे गर्दिनँ कि म एडप्ट गर्छु कि चिल्ड्रेन।
ओ एडप्सन, फेरि पनि तिमीले नाम त राख्छौ होला नि त।
नाम त राखौँला नि पछि मिलाएर, ग्रेनेड राख्नु दाइ रे तिमीहरूका टाउको।
मलाई त अब उसले गन राख्छ जस्तो लाग्छ। उसको पेट्सको नाम त उसले राखेको छ के अरे बुलेट।
बुलेट हो मेरो पेटको नाम चाहिँ। ठिक छ, के हो कुवा कुवा आवाज आइरहेको छ, तिम्रो पनि चेयर हल्लिन्छ क्या हो?
हेर न यस्तो हल्लिन्छ, यसलाई फिक्स गर्नुपर्ने छ।
हो,
तिमी कहिले आउँछौ?
आउनु पर्ला मिलाएर, के सर्भिसिङ पठाउनु पर्ने थियो।
अँ तिमी आयो भने पैसा लाग्दैन नि त।
ल सुन न, आवाज रे ओए ग्याङ, तिमीहरू पनि धेरै उन अब है, तिमीहरू अलिकति उन गर, मक्ख भएर तनावै भइसक्यो है।
ल के? म छैन छैन, म मक्ख भएको छु जे पाए।
ब्लसिङको
तिम्रो राख क्या, तिम्रै त के नाम हो अघिको?
ठिक छ।
हो त्यहीसँग राख। मैले नाम दिएको चाहिँ अब पारसको छोराको नाम चाहिँ बम हुनुपर्छ, किनभने बुलेट आइसकेको छ अर्को।
अनि हाम्रो त थरै त्यस्तो बम ठकुरी हो, थरै बम हो, अनि बम बम राख्ने त नामै।